ओए हिमाल गाइज हो, आउनै पर्ने हुन्छ भाइ। यस्तो बाबा घरको लागि राम्रो होस् भनेर पूजाआजा सामान दिएर पठाएको, म चाहिँ भुसुक्कै बिर्सेर बस्दैछु। जमेको होला यो। ओइ हो रहेछ, खानेकुरा दिने रहेछ त्यो झोलामा, अनि खायो बस्यो क्या भाइ। दामी। Welcome to Muktinath guys. हजुर टाढा हुनुहुन्छ भने भिडियोको मार्फतबाट नै तपाईँहरू चाहिँ टाढैबाट दर्शन गर्नुहोला भन्दै हामी अगाडि बढ्न चाहन्छु।
यहाँबाट पनि निस्किन पर्छ।
Good morning and hello and नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरू मेरो डेली भ्लगमा। आज चाहिँ अब यहाँबाट मुक्तिनाथ हिँड्दैछु। हाम्रो हिजो डे 2 हो। अनि डे 2 चाहिँ बिहान नै 3 बजी उठेर अनि मुखहरू धोएर है, हल्का सफा भएर चिटिक्क भएर निस्किन लागेको छु, किनकि पूजा आज गर्नुपर्ने हुन्छ हल्का फुल्का। आजको डे बवाल रमाइलो गर्नेछु। सो हजुरहरू सोधेको अन्तिमसम्म टक्क रहनु होला। एन्ड जो जो नयाँ हुनुहुन्छ उहाँले प्लिज सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यो मुस्ताङ मुक्तिनाथ एन्ड लट्स अफ थिङको भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। अनि त्यो भन्दै अनि मेरो फ्यामिली सबैजनाले चाहिँ यो भिडियो जति सक्दो सेयर गरिदिनु होला भन्दै अब यहाँबाट हामी निस्किन्छौँ। अनि रेडी भइसक्यो टाकटुक, राजन चाहिँ रेडी हुँदैछ। अब म चाहिँ ज्याकेट लगाएर नि यही ट्र्याक लाउने, त्यही सेम लाउने हो क्या। अनि माथि गएर मात्रै अलिकति चेन्ज गरेर एक दुईवटा भिडियो लिने विचारमा छु। लेट्स चाहिँ के कति मसँग टाइम हुन्छ, हामीसँग टाइम हुन्छ। मेन कुरो जाँदाखेरि नै हामीलाई लाग्छ कि 3 घन्टा भनेको छ, धेरै नभए पनि हामीलाई 6-7 घन्टा त लाग्छ यार, तनाव छ। सो त्यो सबै भिडियो लिनेछु, हजुर टक्क लगाएर है साथमा रहनु भन्दै अब यहाँबाट निस्किन्छु प्याकअप गरेर। सो गाइज अहिले चाहिँ गाडीभित्र आइपुगिसक्यो हामी है।
5 बजेको छ।
अहिले 5 बजेको अवस्था। अनि बाहिर यस्तो चिसो छ कि आमा, हावा लाग्दैन, कान नै ठिराएर हो बवाल भएको छ। सो अहिले त्यो हाम्रो होटलको दाइले के भन्नुभएको छ भने अहिले त स्टार्टिङ मात्र हो, अब पिक्चर त आउनु बाँकी नै छ भन्दा चाहिँ चिसो चाहिँ अति हुने रहेछ। सो अनि यहाँ चाहिँ होटलहरू सबै 6 बजेपछि मात्रै गेट खोल्ने रहेछ। आज हामीले रिक्वेस्ट गरेर प्लिज प्लिज भनेर 5 बजे टक्क लगाएर होटलको गेट खोल्न आइरहेको छौँ। अनि यहाँबाट चाहिँ हामी निस्किन आइरहेको छौँ। अनि बिहान चाहिँ कसो कोही जाँदैन रहेछ, कोही कुद्दैन रहेछ। अनि हाम्रो चाहिँ गाडी भएको कारणले गर्दा भित्र टक्क लगाएर तातो भइहाल्छ भनेर चाहिँ हामी निस्किन आइरहेको छौँ। अनि यहाँबाट सिधै मार्फाबाट सिधै मुक्तिनाथ पुग्न चाहिँ बाइकमा चाहिँ लगभग 45 मिनट आधा घन्टामा बाइकमा पुग्छ अरे, गाडीमा चाहिँ 1 घन्टा ठ्याक्कै। अति लङ टुर छ, लङ बाटो छ। त्यस्तै अनुसारले अब राजन कस्तो ड्राइभ गर्छ त्यो बाँकी नै छ। आज अलिक ठिक छ नि, सानो सानो छ हामी औषधि खाएर टक्क रेडी भएको छ। अब यहाँबाट निस्किन्छौँ। अँध्यारै छ अहिले पनि, उज्यालो भएको छैन। त्यही कारणले दायाँ बायाँको केही भिडियो लिन पाएन। अनि हिजो राति यहाँ मार्फा घुम्छु भनेको त्यो थकित भएर क्या घुम्नै पाएन। खानसान खाएर एकछिन यसो मोबाइल चलाएर बुस सुतेछ। त्यही कारणले गर्दा यो घुम्न पाएन। अहिले पछि टाइम भयो भने घुम्छु होला म है, किनकि दिउँसो त बवाल देख्दैन नि भाइ, मार्फा रातिको पनि बवाल देखिन्छ भनेको छ सबैले। तर हिजो घुम्न पाएन, त्यसको लागि सरी। हिजो भिडियो बनाउने विचार सोचले निस्किनु लागेको थियो तर सकेन। अब माथि मुक्तिनाथको यसो दर्शन गरेर अनि माथि अप्पर मुस्ताङ गएर फर्केर टाइम भयो भने यहाँ घुम्ने हो। सो हजुरलाई चाहिँ म यस निराश नहुने तरिकाले म घुम्नेछु। हेरौँ के कस्तो हुन्छ, भएन भने नेक्स्ट टाइम आउला फेरि, नेक्स्ट टाइम आउने बेला बवाल हुन्छ। सिमन दिँदैछ अझै पनि। ल के भन्छ गाइज, यहाँबाट निस्कौँ, निस्कौँ। अनि यता हाम्रो मेरो पछाडि चाहिँ अघि मैले लिन पाएन, ठ्याक्कै म पछि फर्केर हेरेको चाहिँ हिमालको ठ्याक्क चुचुरोमा चाहिँ त्यो घामको प्रकाश पर्दा कस्तो दामी टल्किँदैछ क्या। अहिले हामी हिँडिरहेको ठाउँतिर चाहिँ हिमालमा चाहिँ हिउँहरू छैन, हिमालै भनौँ नि चुचुरोहरू होइन। अहिले म फ्ल्यास लाइट बालेर बोलिरहेको छु किनकि अलिकति अँध्यारै छ यहाँतिर चाहिँ। अनि एक दुई ठाउँमा हिमालमा चाहिँ अलिक चुच्चो भएपछि त्यो घामको प्रकाश चाँडै लाग्ने भयो नि त, त्यही कारण चाहिँ टिलिक्क टल्केको छ, बवाल देखिरहेको छ। अहिले म तपाईँहरूलाई देखाउँछु है। ए यो नि त बवाल या दामी। आइस।
लोमन्थाङ जाने कि कता जाने डोल्पा?
डोल्पातिर हो, यिनीहरू गइरहेको छ, जाउँ न यतै हो। यही हो क्या म होइन, यहाँ आउनुको कारण चाहिँ यता मुक्तिनाथ ल्याएर चाहिँ यताबाट हिँड्दा चाहिँ यता माथिबाट रहेछ। अनि मेरो नजिक देखिरहनु भएको छ अहिले हामीले हिमाल गाइज हो। यो नि त बाहिर भाइ बाहिर आऊ, बाहिर एकचोटि आउनै पर्ने हुन्छ भाइ। यस्तो बबाल प्लेस होइन। सो हावा डेन्जर चलिरहेको छ, चिसो चाहिँ अति रहेछ होइन है। दामी, खुसी लाग्यो। आइट दामी। Alright guys, अहिले चाहिँ हामी मुक्तिनाथ आइपुग्यो। चिसो छ अति है भाइ, डेन्जर चिसो। अनि हावा त्यस्तै चल्ने रहेछ। अनि पछाडि गाडी जानु दिँदो रहेछ, अनि यहाँको गाडी चाहिँ मात्रै एलाउ रहेछ हाम्रो। ए हुन्छ, हाम्रो गाडी चाहिँ जान दिँदैन रहेछ, यहाँको पनि गाडी जानु नपाउने रहेछ। अनि चिसो चाहिँ अति चिसो क्या। अनि त्यही कारणले मोबाइल समात्नुभन्दा म गोप्रोबाटै भिडियो लिन्छु भनेर चाहिँ गोप्रोबाटै भिडियो लिएको। अलिकति बाङ्गो भएछ यार। ओके, अलिक सिधा मिलायो। अहिले चाहिँ चिसो भएर चाहिँ ज्याकेट लगाएर हिँडिरहेको छौँ हामीहरू। अनि पछाडि देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ हाम्रो मुक्तिनाथको एरिया हो। अनि चारैतिर हिमाल हिमाल हिमालले घेरिएको, अनि है ठ्याक्क लगाएर मिडमा मुक्तिनाथको मन्दिर छ। दर्शन गरेर चट्ट निस्किने हो। आज बवाल हुनेछ। अनि त्यसपछि हामी फेरि अप्पर मुस्ताङलाई पुरा तयारी भएर निस्किनु पर्ने हुन्छ। सो अब भित्र जाउँ, मन्दिरमा जाउँ, त्यसपछि म तपाईँहरूसँग भेटिहाल्छु है। यहाँबाट पनि भिडियो लिँदै जाउँ न, के छ र, अलिकति यो गोप्रो चाहिँ मिलाउँ। हामी अहिले हिँडिरहेको चाहिँ तल्लो बाटो रहेछ, थाहा थिएन, माथि बाटोबाट जानुपर्ने छ। यहाँबाट अझै हिँडेर जानुपर्ने छ। गाडी चाहिँ नाइरे, ठिकै छ। हाम्रो राति आएको भए त गाडी जानु दिने रहेछ, राति आएन। राति आएको भए त गाडी जानु दिने रहेछ, अहिले चाहिँ नाइ रे। अनि चिसो शीत यार, डेन्जर शीत भनेको। भाइ तिमीले त यस्तो मुखसम्म लग न। यहाँको पछाडिको यो धारा चाहिँ कहिले पनि बन्द हुँदैन क्या, बन्द भयो भने चिसोले अड्क्यो कि। आहा। अनि यहाँबाट हिँड्ने जाने बेला चाहिँ छुट्टै यो हुन्छ नि होटेलहरू अनि घरहरू हेर्दाखेरि क्या दामी राम्रो चाहिँ। थ्याट मैले बोलेको के बोलेँ के बोलेँ, जिब्रो लतपत चिसोले गर्दा हो। हा हा हा। मुक्तिनाथ चाहिँ आउनै पर्ने रहेछ है एकचोटि चाहिँ लाइफमा। जस हेर्नु न इन्भाइरोमेन्टहरू यस्तो दामी छ कि। अनि हिजो हाम्रो प्लान थियो क्या बाहिर मेरो चाहिँ, हामी सिधै मुक्तिनाथ गएर चाहिँ हामी स्टे गर्ने, अनि त्यहाँबाट सिधै अनि अप्पर मुस्ताङ चल्ने भनेको थियो। तर प्लान चाहिँ क्यान्सल भयो, किनकि प्लान क्यान्सल हुनुको कारण चाहिँ यता सिधै एकैचोटि मुक्तिनाथ आइपुग्यो भने लेग लाग्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा पहिला तल बसेर अलिकति हाई अल्टिट्युडलाई चाहिँ म्यानेज गर्नु, अनि त्यसपछि हिँड्नु भन्नुभयो। अनि त्यस कारणले गर्दा चाहिँ ठिक्क छ, टाइमिङ अनुसारले चाहिँ हामी निस्केको छौँ। जस खुसी लाग्यो, तल दाहरूले पनि भनेर खुसी लाग्यो। माथि जाउँ। यता होटेलहरू चाहिँ टन्नै रहेछ क्या, होटेलहरू टन्नै भएको कारणले गर्दा चाहिँ जस यहाँ चाहिँ आएर बस्दा चाहिँ ठिक्कै दामी छ। चिसो अति। बिहानै उठेर आउँदाखेरि चाहिँ हामी मात्र होला कि भने त टन्नै हुनेछ मान्छेहरू चाहिँ, टन्नै। हात छिराएको होइन, हात छिराएर होइन, गोप्रो पनि पास पास गर्दै चलाउँदैछु कि भनौँ न, अलिकति मिलाउँ पास भन्नु थाहा छ नि। अरे र गोप्रो मिलाएको अलि मिलेन क्या हो, यसो अलिकति यस्तो नहुने रहेछ, यस्तै गर्नु होला। मार्केट पनि दामी छ यहाँतिर।
घोडाले भक्न हान्यो नि टेन्सन। ऐस बिहान नै उठेछ। हस् हुन्छ एकछिनमा चाहिँ। ओइ जमेको होला यो। ओइ हो रहेछ। ए खानेकुरा दिने रहेछ त्यो झोलामा, अनि खायो बस्यो क्या भाइ। दामी, कस्तो दामी गराइदिएर घोडालाई के त्यो ब्याग झुन्डाइदियो मुखनिर, अनि ब्यागभित्र चाहिँ खानेकुरा हालिदिएर ट्याक्क घोडा चाहिँ बसेर। एकछिनमा एला हामीले एउटा सामान ल्याउनु बिर्सेछ, के के आएछ, म गएर आउँछु ल। सो गाइस म चाहिँ फर्केको छैन, भाइ उतै छ। म चाहिँ यता मम्मीको उता घरबाट पूजा आज गर्नलाई सामानहरू दिएर पठाएको थियो, त्यो चाहिँ भुसुक्कै बिर्सेर आएछु कि, त्यही लिन आएको छु। अनि आउँदाखेरि क्रममा चाहिँ क्या चारैतिर हिमालहरू यस्तो दामी देखेको कि आमामा, यो हिमाल देखेर चाहिँ होइन महाकसम मेमोरी चेन्ज हुन्छ क्या आमामा। जस यहाँसम्म आउनुको कारण चाहिँ यही हो क्या, मेन रिफ्रेस। अनि एउटा हुन्छ नि हामी कहिले नजाने हुन्छ नि ठाउँमा पनि हामी जानुपर्ने हुन्छ क्या। लाइक आज आइरहेको छु लाइफमा फर्स्ट टाइम हो मुस्ताङ आएको, बवाल रमाइलो भयो। अनि यो एक दुईजना दाइहरूले राखिरहेको हुन्छ नि त होइन, नेपाली भएपछि मुस्ताङ आउनुपर्छ। ल म आएँ दाइ, जस खुसी लाग्यो, मुस्ताङ पनि आइपुग्यो, नेपाली हो त्यही कारणले म मुस्ताङ आइपुग्यो भनेर चाहिँ भिडियो हालिहालेकै। ल मम्मीको यहाँ सामान लिन्छु, अनि मम्मीको होइन घरबाट पूजाआजा गर्नलाई दिएको सामानहरू लिन्छु, अनि त्यसपछि यहाँबाट फेरि दौडिनुपर्छ। अनि म दौडेर आएको के अलिकति श्वास हुँदैछ, अलिक चाँडै थाकिँदैछ यहाँ दौडेर आउँदाखेरि चाहिँ, अनि बिस्तारै हिँडेको अब है। सामान लिन्छु म। मम्मीले कति मायाले दुःख गरेर अनि भाइ र तिमी जाँदैछौ, यो घरको लागि राम्रो होस् भनेर पूजाआजा सामान दिएर पठाएको, म चाहिँ भुसुक्कै बिर्सेर बस्दैछ। यस्तो त छ नि। त्यहाँ मुक्तिनाथको गेटनिर पुगेपछि त याद भयो, थैत हाम्रो बुद्धि त यस्तै हो। केटाहरू अलिकति, केटाहरू मात्रै नभनौँ सबजना भनौँ न, हामीहरू यस्तै हो, हामी यस्तै हो पारा हो। ल अब सिधै मन्दिर गएर भेट्छु तपाईँहरूलाई त्यसको। सो गाइज म फेरि आइपुगिसकेँ यता भाइसँग सामानहरू लिएर आएर। अब मुक्तिनाथको दर्शन गर्नलाई धेरै टाढा त छैन, नजिकै छ। अब 1 किलोमिटर भनेको 2 किलोमिटर नै पछि फेरि कुरा मऱ्यो दाइहरूले। यहाँको दाइहरू, दाइ हो कि भाइ हो थाहै छैन है। अब धेरै टाढो त छैन होला, ट्याक्कै हिमालको बिचमा।
कति किलोमिटर छ अरे?
2 किलोमिटर, 2 किलोमिटर छ भन्छ। Let's see के हुन्छ, अब त्यहाँ पुगेपछि थाहा हुन्छ। किलोमिटर भन्दा हामी पुग्नु पाऊँ त्यति हो होइन। यहाँतिर होटेल रेस्टुरेन्ट यति धेरै छ कि आमा, तपाईँ देख्न सक्नुहुन्छ हेर्ने। आमा बब मार्ली मरेर गए पनि यहाँ चाहिँ दिएको चाहिँ। हे टाढा पो रहेछ नि त है, टाढा पो यहाँ मुनि हो क्या, माथि नै हो क्या। हैट, मुक्तिनाथ भने चाहिँ माथि नै हो, त्यही माथि होला है।
लगाएर नरिवल पनि लिएँ, अब नल्याएको चिजहरू चाहिँ लिएँ हामीले। अनि त्यस कारणले त नरिवल चाहिँ लास्ट महँगो रहेछ।
झोला एकछिन यता यता प्लास्टिक।
होइन ठिक छ, यसमा हालिदिनु लाग्थ्यो मैले, यसमा हाल यतिको बोक न, के हुँदैन। नरिवल लास्ट महँगो रहेछ यहाँ चाहिँ, 150 रुपियाँ नरिवल। टाढा पनि छ नि त है, त्यही कारणले गर्दा हामी नाइ नास्ति पनि गरेर लिइहालेँ। हस्, जाडो चाहिँ अति जाडो है। मुक्ति अब सिँढी चढ्नु बाँकी छ, अनि त्यसपछि आइपुगिहाल्छ। ल है, गेट छिर्यो गाइज, गेट मुक्तिनाथ गेट छिर्यो। गेट पनि सलक्क लगाएर हिँडेँ, तर यो भर्याङ चाहिँ अति लामो कि हेर्नु न, माथिसम्म छ भर्याङ चाहिँ लास्टै टाढा क्या। रातमा गाह्रो त भएको छ नि तिमीलाई चिसोले? छैन नि? हैस, लेक लाग्ने सम्भावना हुन्छ, त्यही कारणले त सोधिहाल्नुपर्छ है होइन। ल माथि चढ्लिउँ, यहाँ सिँढी चढ्ने हो, सिधै गेट गएर भेटौँला। गाइज गेटनिर आइपुग्यो, देख्न सक्नुहुन्छ गेट। हाइस, मुक्तिनाथ मन्दिर, welcome to Muktinath guys. हजुर टाढा हुनुहुन्छ भने मैले भिडियो बनाउँदैछु,
पूजा सामान हालेर चाहिँ लानुहोस् है, नरिवल भएको पूजा सामान।
हजुर भिडियोको मार्फतबाट नै तपाईँहरू चाहिँ टाढैबाट दर्शन गर्नुहोला भन्दै हामी अगाडि बढ्न चाहन्छु। अनि यहाँ तपाईँहरू मन हुन्छ भने आनन्द गाडी आउँछ, अहिले राम्रोसँग पर्फेक्ट राइडर चाहियो मेरो भाइ जस्तै होइन। गाह्रो भयो भाइ? ए डेन्जर, मोटे मान्छे चाहिँ अलिक गाह्रो हुन्छ गाई जो। म चाहिँ अलिक मोटो छैन, त्यस कारणले चिल छ। म दौडेर जाउँ भने दौडिन सक्छु कि, तर होइन सँगै जाउँ एउटा। पछाडि तपाईँ देखिरहेको सरी जिब्रो लत परेर के पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ जाने बाटो दामी छ। हेर्नु न, यो के को बोट भाइ? स्याउको हो? स्याउको त होला है। है अहिले सिजन हटेको स्याउको, न त स्याउ खानु पाउँथ्यो अनि, तर किनेर खानु पाउँछ, स्टोर गरेर राखेको हुन्छ रहेछ उनीहरूले, उहाँहरूले भनौँ उनीहरूले नै। अनि यो पातहरू चाहिँ सेतै हुनुको कारण चाहिँ यसो चाहिँ शीत लागेको, चिसो ठाउँमा त शीत अभियसली भइहाल्छ नि होइन। त्यही जाउँ माथि। अब यहाँको वरिपरिको भिडियो लिनु मन थियो, तर हामीसँग समय कम छ, त्यस कारण जति छ त्यति नै ट्याक्कै भिडियो लिएर निस्किहाल्नुपर्छ। शालिग्रामहरू है, बास दामी क्या। म त ढलिहालेँ ढलिहालेँ भने जस्तै। बास जस मन्दिरभित्र भिडियो लिनु मिल्छ कि मिल्दैन थाहा छैन, तर यहाँ मिल्ने भएको त दामी भिडियो खिच्न पाउने रहेछ यार। ओए कस्तो सेतो पानी यार, सेट तपाईँहरूले देखिरहनु भएको छ। अहिले एकछिन हुन म जुम गर्छु। त सेतो ट्याक्क लाएर माथि हिमालबाट बग्यो होला यो चाहिँ, माथि हिमालबाट बगिरह होला त्यो पानी चाहिँ। अनि अहिले चाहिँ गोप्रोबाट नलिकन मोबाइलबाट लिएको, किनकि जुम गर्न पर्छ नि त, त्यही कारणले गर्दा अलिकति टक्क लगाएर गोप्रोबाट जुम हुँदैन क्या, अनि मोबाइलबाटै गर्नुपर्छ। हाइस आम्मा, यो हेर्दाखेरि त बबाल प्लेस यार, हेर्दै हेर्दै हेरौँ हेरौँ लाग्ने यार ठाउँ त। यहाँबाट चाहिँ के छ यो पानी आउने ठाउँ होला। ए दामी, यहाँबाट पानी जाँदैछ। सो गाइस अहिले चाहिँ फाइनली मुक्तिनाथ आइपुग्यो, बबाल मुक्तिनाथ। अनि अलिक डल्ले देख्न चाहिँ अलिकति हाइटमा आउँ ल। मुक्तिनाथको चाहिँ अब दर्शन गरिन्छ, टक्क लगाएर भित्र छिरिन्छ, फोटो भिडियो नअलाउड रे मुक्तिनाथ मन्दिरभित्र। अनि अब यहाँबाट कटअप गर्छु, अब जे छ त्यही मात्र हो। अब देखिरहनु भएको छ तपाईँहरूले। आहा वरिपरि सट्ट मुक्तिनाथ। यस राजु यहाँ आउन,
ल ल त
त्यहाँ एकछिन आउनु, यस्तो टुकालाई त फोटो लिन्छु मैले। अब भएन अलिकति ल ल बाबा त्यहाँबाट फोटो लिन्छु नि। ल जाउँ। होइन पहिला यसो जल लिनु जाउँ, त्यसपछि अनि मात्रै मिल्दै छिरौँ।
होइन, पहिला दर्शन गर्ने होला।
होइन पहिला यसो जल लिनु अनि म त दर्शन गर्ने हो क्या।
दर्शन गरौँ, ए यता छिरौँ अनि त्यसपछि दर्शन गर्ने है।
ओइ डेन्जर चिसो, आमा यहाँ त बढी रहेछ ल। हाई हाई। सो गाइस, म जाँदैछु म। यस, चिसो त्यस्तो फिल हुँदैन। Let's go. अब यताबाट समात्नु पर्ला। आहा, चिप्लो रहेछ। लडिन्छ रहेछ। दामी।
ओए के अरे अब फेरि आइँदैन नि त, त्यही भएर गरिहालौँ कि भनेको।
होइन सक्दैन तिमीले, तिम्रो सक्ने भाइ नगर्दा हुन्छ। कस्तो चिसो, कस्तो चिसो छ, अब पर्दैन।
कस्तो चिसो?
आम्मा, रिङ्गट लाग्ने चिसो छ, तिम्रो सक्दैन। बस, मैले सबै फ्यामिलीको मैले गरेँ नि त, सकेछु त।
चिसो राजु, चिसो
अति चिसो यार। अनि यो चाहिँ मैले फ्यामिलीको लागि भयो भने अनि सबैको लागि पनि डुबुल्की मारेर अनि डुबेर आइयो, त्यस्तो खुसी लाग्यो। अनि यहाँ बारम्बार आइँदैन नि त, लाइफमा एकचोटि आइन्छ तर बाबा अनि बाहिर सक्दैन, तिमी नगर यार, लास्ट चिसो छ। त्यहाँबाट चाहिँ सिम्पल छ त्यहाँको चाहिँ होइन, जब यहाँ डुबुल्की मारिसकेपछि अति चिसो छ। सो मैले एकचोटि मात्रै गरेँ, 3 टाइम एटेम हो, राम्रोसँग देख्नु न, 3 टाइम एटेम हो, तर मैले एकचोटि मात्रै गरेँ र योभन्दा सक्दैन। अनि म टावल ल्याउनु बिर्सेँ कि।